झुर, कामै नलाग्ने, टाउको दुख्ने, हाई आउने, अल्छी लाग्ने, पट्यार लाग्ने सिनेमा बरेन बधु। वा वाउ, बबाल, क्या खतरा, कस्तो ल्याभिस सिनेमा त यस्तो हुनुपर्छ। अहिलेसम्म नेपालमा बनेका सबै सिनेमामध्ये राम्रो सिनेमा हो बरेन बधु, वा ठिकै राम्रै खाले सिनेमा हो बरेन बधु। आउनुहोस् चर्चा गरौँ कस्तो छ त बरेन बधु। सुरु कथाबाट। दुई धनाढ्यहरू धनकुटे काजी र दैलेखे काजी कट्टर दुश्मन हुन्छन्। पानी बाराबारको दुश्मनी, त्यो पनि पारिवारिक। अब एक पण्डित धनकुटे थापा काजीकी एक्ली छोरी टीकानारायणी महालक्ष्मी थापा र दैलेखे खड्का काजीका एक्ला छोरा बनिस विक्रम खड्कालाई वर र वधु बनाएर टन्न पैसा कमाउन चाहन्छन्। कथा उनको चाहना अनुरूपै अगाडि बढ्छ। धनकुटे काजी र दैलेखे काजीलाई पण्डितले कन्भिन्स गर्छन्। उनीहरू आफ्ना छोराछोरीको विवाह गराउन तयार हुन्छन्। त्यसपछि विवाहको लागि वर र वधुको भेट त हुनै पर्यो। बनिस इटली बस्छन्, टीका फ्रान्स बस्छिन्। अब टीका बनिसलाई भेट्न इटली नजाने, टीकालाई भेट्न बनिस फ्रान्स नजाने। दुवैलाई घमण्डी पात्रको रूपमा देखाइएको छ। वातावरण मिल्छ र यी दुईको भेट हुन्छ। भेटपछि केही नोकझोक चल्छ, बिस्तारै लभ पर्छ, ब्रेकअप हुन्छ। ब्रेकअपपछि इगोकै कारण दुवैको विवाह अरू नैसँग हुने तयारी हुन्छ। उनीहरूको लभ कसरी पर्छ, ब्रेकअप कसरी हुन्छ, बनिस र टीकाको विवाह हुन्छ कि हुँदैन भन्ने कुराहरू थाहा पाउनलाई भने सिनेमा नै हेर्नुपर्ने हुन्छ। सिनेमाको कथा समस्या नै समस्याले भरिपूर्ण छ। बरेन बधु कच्चा कथामा बनेको सिनेमा हो भन्दा फरक नपर्ला। कथा हावातालमा अगाडि बढ्छ। कथामा नयाँपन नै छैन। कथा भन्ने शैली उस्तै परापूर्वकालको, नयाँपन भनेको विदेशका दृश्यहरू, त्यसबाहेक उही घिसीपिटी लभ स्टोरी। कथामा कन्फ्लिक्ट फ्यास्स छ, सस्पेन्स छैनन्। भएका अगाडि नै अनुमान गरिन्छ, ए अब यस्तो हुन्छ होला है भन्यो, त्यस्तै हुन्छ। सिनेमा हेरिरहँदा न त पात्रहरूको नोकझोकमा मजा आउँछ, न त पात्रहरूको प्रेममा, न त पात्रहरूको बिछोडमा नै। पात्रहरूको स्ट्रगल फितलो हुँदा सिनेमा हेर्दा मजा आउँदैन। धनाढ्यहरूको स्टोरी भएकाले सिनेमा ल्याभिस देखाउन पर्ने थियो। दरबार जस्ता घर, उनीहरूका हाइफाई, लगाउने लुगा, गहना, चढ्ने गाडीदेखि बोल्ने शैलीसम्म सबै थोक देखाउन खोजियो। तर नुन नपुगेको हो कि, मसला पो नपुगेको हो कि, बेसार कम भएर रङ्गीन भएको पो हो कि, के भएको के भएको, त्यसमा पनि मजा नै आएन। अर्कोचोटि हेरौँ र बुझौँ भने हिम्मत छैन। एकपटक नै बल्ल बल्ल हेरियो। अनाउन्समेन्ट, प्रेस मिट, प्रिमियर जतिको पनि भव्य लाग्दैन सिनेमा। जे होस्, स्क्रिन प्लेको काम भने राम्रै छ। कलाकारहरूको ओभर एक्टिङले सिनेमा क्लिसे बनेको छ। हिरोइन आँचल शर्माको केही हदसम्म तारिफ गर्न सकिन्छ, तर हिरो विवेक कर्माचार्यले बडी बनाउनमा जति नै अभिनय गर्नमा मेहनत गरिदिएको भए कस्तो राम्रो हुन सक्थ्यो। तैपनि पहिलो प्रयास हो, ठिकै छ। कुसुम शर्मा उर्फ सकम्बरी खुलेकी छन्, उनको सम्भावना छ, तर उनलाई सबैले सकम्बरी नै बनाएर छाड्ने भए। किरण केसी जो पण्डित बनेका छन् उनी इरिटेटिङ लाग्छन्, ओभर एक्टिङ, टाउको दुख्छ। हिमेश पन्त के हो के। अन्य कमेडियन ओभर एक्सप्रेसिभ देखिएका छन्, जबरजस्ती हँसाउन खोजिएको जस्तो। कमजोरी निर्देशन र स्क्रिप्टमै छ। अन्य कलाकार केहीले ठिकै गरेका छन्, केहीले त्यही त हो। बीजीएम र सम्पादनको काम ठिकै छ। सिनेमाको थिम अनुसारको कलर राम्रो छ, तर केही ठाउँमा जर्क भेटिन्छ। सुदीप बरालको सिनेमाटोग्राफी पनि खैके खैके। साउन्ड इफेक्ट धेरै ठाउँमा सिङ्क्रोनाइज छैन अनि कन्टिन्युटी र भिएफएक्सको त माकी आँख नै भएको छ। सिनेमाको निर्देशक मिलन चाम्सले सिनेमालाई भव्य देखाउन, राम्रो बनाउन गरेका प्रयासहरू देखिन्छन्। उनको प्रयास यसपटक सफल भएन। यसपटक ठिकै छ, बितेका कुरा नगरौँ। ठुलो क्यानभासमा धनी सिनेमा बनाउने चाम्सले यसपटक पनि सिनेमा त धनी नै बनाए, तर त्यो धनीको मन नै थिएन। मन बिनाको धनको के काम। 22.5 पल्ट हाई गरेछु, 2 पल्ट झपक्क भएछ, 3 पल्ट मजाले हाँसेछु, 1.5 पल्ट आँसु झरेछ, 4 पल्ट मुस्कुराएछु, 10 पल्ट उठेर हिँड्दिउँ हिँड्दिउँ लागेछ अनि 25 पल्ट झनक्क रिस उठेछ। सिनेमा बरेन बधु हेर्दा 2 घन्टा 20 मिनटमा एक्सप्रेस भएका इमोसनहरू हुन् यिनीहरू। जस सिनेमा हेरिसकेपछि आफ्नो पैसा र समयको भरपुर माया लाग्छ। सिनेमाभित्र डुब्नै सकिँदैन। पात्रहरूको प्रेम यात्रा अल्छी लाग्दो छ। उनीहरूको प्रेम र बिछोड महसुस गर्नै सकिँदैन। कमेडी भइरहन्छ, हाँस उठ्दैन, रुवाबासी चलिरहन्छ, आँसु झर्दैन, मन चसक्क हुँदैन। योभन्दा बेसी त के भन्ने र? सिनेमा हेर्ने हो भने आफ्नो जिम्मामा हेर्नु होला। मैले चाहिँ केही भनिनँ, यति भन्छु कि सिनेमा ट्रेलरमै छ। 2.5 वर्ष अगाडि अनाउन्स भएको बरेन बधुको प्रचार प्रसार र प्रिमियरको तामझाम हेर्दा फिल्मले ओस्कार नै जित्ला जस्तो देखिन्थ्यो, तर फिल्म त हात्ति आयो हात्ति आयो फुस्सा। त्यसैले अहिले हल सुनसान छ। केटा हो, जेल जाने सम्भावना एकदम प्रबल छ है। गाउँ छाड्नै पर्ने भयो जस्तो छ। म चाहिँ गाउँ छाड्दै गर्छु। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।